यो आज निर्धारित गरिएका विषयहरूमा आफ्नो संक्षिप्त धारणा राख्ने अवसर दिनुभएकोमा सम्माननीय सभामुख महोदयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज तीनवटा विषय, शिक्षा मन्त्रालय, कृषि, श्रम रोजगारसित सम्बन्धित विषयमा छलफल चल्दैछ। शिक्षामा 2 खर्ब 3 अरब 66 करोड कुल बजेटको 10.95% छुट्टिएको छ। कृषिमा 57 अरब 29 करोड छुट्टिएको छ। श्रम रोजगारमा 8 अरब 10 करोड छुट्टिएको छ। अब बजेट अपुग भएको कुरा र हामीले गरेका कतिपय बेलाका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार प्रतिशतको हिसाबले यो बजेटको आकार मिलेको देखिँदैन। तैपनि शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयले पेश गरेको बजेट कार्यक्रम मार्फत र सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा देशको चाहिँ नीति कार्यक्रमसित सम्बन्धित विषयहरूमा प्रकट भएका विषयहरूले केही आशालाग्दा विषयहरू भने फेरि पनि छन् र यही प्रसङ्गमा लिएर शिक्षा मन्त्रालयले अगाडि बढाएका विषयहरू सरर मैले हेर्ने अवसर प्राप्त गरेँ। केही विषयहरू राम्रै छन्, राम्रा विषयहरूलाई हाम्रो समर्थन पनि छ। सबै कुराको नेगेटिभ भएर हामीले विरोध गर्नु हुँदैन। तर अब कतिपय विषयहरू चाहिँ असान्दर्भिक, लेन्दी, बुझ्न नसक्ने प्रकृतिका छन्। खास गरी मैले शिक्षाको क्षेत्रमा राख्न खोजेको, मूलतः तिनवटा मात्रै शिक्षा छन्। विद्यालय शिक्षा, सम्माननीय सभामुख महोदय, 12 कक्षासम्म हाम्रो संविधानले निःशुल्क भनेको छ। निःशुल्क भनेको हुँदा कहिलेदेखि नागरिकले 12 कक्षासम्मको निःशुल्क शिक्षा प्राप्त गर्ने भन्ने कुरा नागरिकलाई हामीले भन्न सकेका छैनौँ। शिक्षा मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। दरबन्दीको फुलफिल देशका सबै ठाउँमा पुर्याएर वा अरू तरिका अपनाएर विद्यालयमा सबै चाहिँ विद्यार्थीहरूलाई निःशुल्क पुर्याउनुको निम्ति हामी कहिलेदेखि सुरु गर्छौँ? 10 वर्ष विद्यालय शिक्षा योजना भनेर सार्वजनिक भएको छ दिगो विकास लक्ष्य अनुरूप। त्यो कार्यान्वयनको प्रक्रियामा हामी यसलाई कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा प्रष्ट होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि उच्च शिक्षा, अहिले पनि यहाँ के कुरा उठ्यो, उच्च शिक्षा थुप्रै विश्वविद्यालयहरू बन्दैछन्। 7वटा प्रदेशलाई त हामीले अधिकारै दियौँ, तपाईँहरूले प्रदेशले चाहिँ आफ्नै विश्वविद्यालय बनाउन सक्छ भनेर। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ। देशभरिका सामुदायिक कलेजहरू अधिकांश चल्ने स्थितिमा छैनन् र खोल्दै गएका विश्वविद्यालयहरू, प्रदेशले खोलेका विश्वविद्यालयहरू, नचलेका, अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई जोडेर र यस उसलाई लिएर एउटा पोलिसीमा हामी अगाडि बढाउँ र उच्च शिक्षा ऐन छिटो ल्याउनको निम्ति अनुरोध गर्दै विशिष्टीकृत गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र यी अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई मर्ज गरेर हुन्छ या कुन तरिकाले हुन्छ सम्बन्धित विश्वविद्यालयमा गाभ्ने र एउटा सिस्टममा लैजाने कुरामा अगाडि बढाइयो भनेदेखि उच्च शिक्षालाई सुधार गर्न सकिन्छ। अलिकति बढी चाहिँ त्यतापट्टितिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि तेस्रो शिक्षा भनेको प्राविधिक शिक्षा हो, जो आजका यो अरू मन्त्रालयसँग पनि मिल्छ, श्रमसित र कृषिसँग मिल्छ र 9 कक्षादेखि हामीले उमेर समूहको हिसाबले अन्तर्राष्ट्रिय कुरालाई पनि हामीले ख्याल गर्दै 9देखि 12मा विद्यालय शिक्षामा र उच्च शिक्षामा हामीले प्राविधिक विषय जोड्ने भनेका छौँ। र त्यो भनेको शिक्षालाई सिपसँग जोड्ने, सिपलाई चाहिँ श्रम र उत्पादनसित नजोड्ने हो भने खालि चाहिँ पढाइको मात्रै आधारमा शिक्षालाई अगाडि बढाइयो भनेदेखि देशले प्रगति गर्न सक्दैन। त्यस कारणले कृषिमा छुट्टिएको बजेट र कृषिलाई चाहिँ जोडेर अगाडि बढाउनको निम्ति युवा जनशक्ति जो चाहिँ शिक्षण संस्थामा हुन्छ उसलाई चाहिँ श्रममा क्लासको अतिरिक्त, थ्योरिटिकल क्लासको अतिरिक्त प्र्याक्टिकल क्लासमा जोडेर लिएर जाने कुरा निकै आवश्यक छ। त्यसै गरिकन श्रमसित सम्बन्धित अरू चाहिँ प्र्याक्टिकल कुराहरूलाई पनि त्यत्तिकै लिएर जोड्नु जरुरी छ। त्यस कारण आजका यी श्रम र कृषिसित पनि शिक्षाको महत्त्व छ र त्यसलाई पुलको रूपमा जोड्नको निम्ति प्राविधिक शिक्षा निकै सजिलो छ। सिटिभिटीलाई यसको कुनै कतै विश्वविद्यालयहरू अटोनोमस भन्ने गरिन्छ, प्राविधिक चाहिँ भनेको मन्त्रालय मातहत मात्रै छ। साथै प्रदेशमा यसका चाहिँ संरचनाहरू बनाएर सङ्घीय प्रणाली अनुरूप 753 पालिकामा फरक फरक विषय अनुसारका प्राविधिक चाहिँ विद्यालयहरू, शिक्षण संस्थाहरू निर्माण गर्न सकियो भनेदेखि वास्तवमा नेपालका धेरैजसो युवाहरूलाई आवश्यक पर्ने सिप र श्रमसँग हामी जोडेर लिएर जान सक्छौँ। त्यसको निम्ति अलिकति यो प्राविधिक शिक्षालाई आधुनिकीकरण गर्ने, प्राविधिक शिक्षालाई मोडर्नाइजेसन गर्ने कुरामा मन्त्रालयले अलिकति बढी चाहिँ ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब अर्को विषय यहाँ राख्न खोजेको, शिक्षक महासङ्घ र कतिपय शिक्षकहरूसँग सरकारले सम्झौता गरेको छ। मैले यो कुरा यहाँ किन राख्न खोजेको भने शिक्षक भनेका गुरुहरू हुन्। शिक्षक भनेका हाम्रो पूर्वीय संस्कार अनुसार समाजमा चाहिँ गुरुकुलबाट गुरुहरू बनेका हुन्। शिक्षण संस्थाहरू अहिले पछि चाहिँ युरोपको विकासको सभ्यता भएको प्रसङ्गसँगै नाम फेरिए पनि गुरुकुलीय प्रणालीहरू गुरु भन्ने चलन थियो, गुरुलाई चाहिँ सम्मान गर्ने प्रचलन थियो। आजभोलि कहिलेकाहीँ सुनिन्छ यो शिक्षकलाई गाली गरेपछि, अपमान गरेपछि, तैँले यो गरिस् उ गरिस् भनेर चाहिँ युवा त्यो रूपमा चाहिँ उपेक्षित गरेपछि विद्यालय सुध्रिन्छ कि भन्ने एकाडेमिक तर्क गरिन्छ। त्यो तर्कलाई एकछिन मानौँ। ड्राइभरलाई ड्राइभर सिटमा चलाएर गाडी चलाइरहेको बेला गाली गर्दै गाडी चलाइयो भनेदेखि राम्रोसँग चलाउन सक्छ र? त्यस कारणले मन्त्रालयको काम भनेको, माननीय मन्त्रीज्यू, मन्त्रालयको काम भनेको मन्त्रालयले चलाउने भनेको 27,000 विद्यालय, अझ चाहिँ तपाईँको अरू निजीका पनि जोड्दाखेरि 37,000 विद्यालयलाई नियमन गर्ने, व्यवस्थित गर्ने, परिचालन गर्ने कुरा नै शिक्षा मन्त्रालयको काम हो। मैले माननीय मन्त्रीज्यूलाई उहाँले गर्न खोजेका कतिपय कोसिसहरूको सम्मान गर्दै भन्न खोजेको म तिनवटा स्कुलको उदाहरण दिन्छु। निकै नेगेटिभ मात्रै चर्चा गरिएको छ। अहिले सबभन्दा सार्वजनिक विद्यालयमा राम्रो विद्यालय भनेको, धेरै विद्यार्थी सङ्ख्या भनेको बुटवलको कालिका मावि हो। अन्त पनि छन्, सबैको यहाँ लिन सम्भव छैन। चितवनको नारायणी मावि, मोरङको चाहिँ सुकुना मावि, यहाँको चाहिँ ज्ञानोदय मावि लगायतका चाहिँ विद्यालयहरू छन्। अब त्यहाँका त्यो विद्यालयले त्यहाँ पुर्याउनेहरूको पृष्ठभूमि हेर्नुभयो भने अर्कै देख्नुहुन्छ। त्यसो भएर यो आरोप सही छैन। शिक्षकको अनावश्यक रूपमा डीएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तिनवटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ। त्यसो भएको हुँदाखेरि अरू कुरामा बहकाउन नलागिकन मन्त्रालयको चाहिँ मुख्य काम भनेको चाहिँ शिक्षकलाई इम्पावर गर्ने, शिक्षकलाई खुसी बनाउने, शिक्षकलाई खुसी बनाएर विद्यालयमा पुर्याउने, दरबन्दीको व्यवस्था गर्ने, तालिम सिकेको छैन, जानेको छैन, चाहिँ जान्नु भएको छैन शिक्षकहरूले भनेदेखि ट्रेनिङ दिने हो। ट्रेनिङ दिने र सक्षम बनाएर विद्यालयमा पुर्याउने कुरामा नै मन्त्रालयको चाहिँ ध्यान गयो भनेदेखि विद्यालयहरू सुधार्न सकिन्छ। उच्च शिक्षा पनि हामीले प्राध्यापकहरूलाई आवश्यक चाहिँ कतिपय टुङ्गाउनु पर्ने विषयहरू, यो आम्सी करार, यी जुन झमेला छन्, मन्त्रीजीलाई थाहा छ, आइरहन्छन्, यी सबै कुरा चाहिँ टुङ्गाउनुतिर लागौँ हामी। यो सम्मानित सदनमा भन्न चाहन्छु सम्माननीय सभामुखज्यू, यो आम्सी करार यस्ता सबै कुराको टुङ्गो चाहिँ एक पटकमा हामीले को कोलाई गोल्डन एक्स दिने हो, कोलाई के व्यवस्था गर्ने हो, आन्तरिक प्रतिस्पर्धा गराएर गर्ने हो, कोलाई के गर्ने भन्ने कुरा चाहिँ यो शिक्षण संस्थाहरूको सबै कुरा टुङ्गाएर सबै प्रतिस्पर्धाद्वारा आउने, विद्यालयमा शिक्षक सेवाद्वारा प्रतिस्पर्धा गरेर आउने, विश्वविद्यालयमा पनि सेवा आयोगद्वारा प्रतिस्पर्धा गरेर आउने, यो प्रणालीलाई हामीले अगाडि बढाइयो भनेदेखि सुधार्न सकिन्छ। त्यसको निम्ति पेन्डिङ भएका शेष समस्याहरू त हल गर्नु पर्यो नि। यो वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ। यस्ता कुराहरू चाहिँ हल गर्नुको निम्ति नेपाल सरकारले सम्बन्धित ठाउँबाट गम्भीरतापूर्वक ध्यान दियोस् र यसको लिडिङ रोलमा मन्त्रालयले चाहिँ भूमिका खेलोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसको साथसाथै यो पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू मैले अलिअलि सरर त हेरेँ, यसले राम्रै गरेको छ। केही विद्यालय म अनुगमन गर्न गएको थिएँ, पढ्नेको अतिरिक्त कमाएर बुवालाई थोरै रकम भए पनि दिएका उदाहरणहरू राम्रो गर्नेहरूले पेश गरेका थिए। त्यसपछि राष्ट्रपति शैक्षिक सुधार जस्ता कार्यक्रमहरू धेरै ठाउँ विद्यालयहरू बनेका छन्, अनियमितता भएको छ भने त चेक गर्ने हो, तर त्यो कार्यक्रमै क्यान्सल गर्ने कुरा माननीय शिक्षा मन्त्रीज्यू मलाई राम्रो लागेको छैन। होइन, उद्देश्य राम्रो होला, पवित्रता राम्रो होला, तर विद्यालय भवन बन्ने कुरा, विद्यालय भवनमा गएका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम जोडेर त्यसलाई निरन्तरता दिने कुरामा अलिकति बढी चाहिँ अरू कतिपय राम्रा कामको अतिरिक्त यसलाई निरन्तरता दिनको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यसरी हामीले खास गरी शिक्षालाई सिपसँग र प्राप्त गरेको चाहिँ सिपलाई रोजगार र बजारसँग जोड्ने गरी नेपालको तिनै तहका शिक्षालाई, प्राविधिक शिक्षा, त्यसपछि उच्च शिक्षा अनि विद्यालय शिक्षालाई जोड्न सकिएन भनेदेखि नेपालको शिक्षा प्रणालीलाई हामी सुधार्न सक्दैनौँ। त्यस कारणले यी विषयहरूमा अलिकति चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयहरूको ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म अन्तिममा यहाँ टाइम पनि सायद सकिएको सङ्केत गर्नुभएको छ।
यो मेडिकल साइन्सको कुरा मेडिकल क्षेत्रकै चाहिँ डाक्टर प्राविधिज्ञहरूलाई जसले यो विषय पढ्नुभएको छ, मेरो विशेष अनुरोध छ यो रोस्टममा उभिएर सम्माननीय सभामुख महोदय, नेपालका धेरै छोरी चेली र छोराहरू मेडिकल साइन्स पढ्न चाहन्छ, किन अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि पनि बढी चाहिँ तलब प्राप्तिको कारणले र नेपालमा पनि सम्भावना भएको कारणले। तर नेपालमा त एउटा त्यस्तो देश रह्यो जहाँ कानुनका कारणले लगानी गर्ने पनि लगानी गर्न तयार छ, पढ्ने पनि पढ्न तयार छ, तिर्ने पनि तयार छ, तर कतिपय ऐनका प्रावधानका कारणले हामीले चाहिँ भर्ना खोल्न सकेका छैनौँ। माननीय शिक्षा मन्त्रीजीलाई म यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। पढ्छ भनेदेखि पढ्नको निम्ति वातावरण बनाउने कुरा कानुनले रोक्न दिनु हुँदैन। कहाँ चाहिँ कानुनले समस्या परेको, चिकित्सा शिक्षा आयोगको कानुनलाई हामीले संशोधन गरेर हुन्छ कि अरू कतिपय विषय गरेर हुन्छ कि, हामीले चाहिँ क्वालिटीलाई कम्प्रोमाइज गर्ने भने होइन, क्वालिटी चाहिँ अझ बढी राम्रो बनाऊ। क्वालिटीको विषयमा कुनै पनि मतभेद छैन, क्वालिटीको बारेमा जति बेड चाहिन्छ, जति सङ्ख्या चाहिन्छ त्यो चाहिँ होस्, तर पढ्न चाहनेले त पढ्न पाउनु पर्यो नि। कानुनका कारणले, ऐनका कारणले मैले भर्न पाइनँ भन्ने कुरा विद्यार्थीको निम्ति राम्रो कुरा होइन। यस्ता कतिपय कुराहरूमा हामीले चाहिँ रिजिडिटी भएर हिजो हामीले गरेको हुँदाखेरि नयाँ कुरा गरियो, अब चेन्जै गर्न हुन्न भनेर हामी बस्नु हुँदैन। यो कारणले मेडिकल क्षेत्रका खास गरी नर्स पढ्न चाहनेहरूले, मेडिकल क्षेत्रका अरू कतिपय विषय पढ्न चाहनेहरूले पढ्न नपाएको कुरा साँचो हो। र यहाँकालाई मात्रै पढाउने होइन, भारतका विद्यार्थीलाई, चीनका विद्यार्थीलाई समेत हामीले यो विषयमा अलिकति बढी चाहिँ लगानी गरेर अगाडि बढियो भनेदेखि आकर्षित गर्न सक्ने सम्भावना छ। योतिर पनि अलिकति बढी चाहिँ ध्यान दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सायद मेरो समय सिद्धियो। कृषिको कुरा बजेट घटेको छ र शीर्षक धेरै आएको छ, तर फेरि पनि बजेट र शीर्षकको प्रसङ्गसँगै यो खास गरी सिँचाइसित सम्बन्धित कुरालाई पनि जोडेर मान्यज्यूहरूले हेर्न म अनुरोध गर्न चाहन्छु। र यसैसित जोडिएर अहिले पूर्व मान्यज्यूले उठाउनुभयो र यो खास गरी 5वटा विद्यालयको कुरा यहाँ उठाउनु भएको छ। 5वटा विद्यालय शहीदको नाममा स्थापित भएका विद्यालयहरू हुन्। केन्द्रीय विद्यालय बुढानीलकण्ठ पनि छ, सैनिक केन्द्रीय विद्यालय पनि छ। ती लगायत जोडेर ती विद्यालयहरूलाई विशिष्ट प्राविधिक ज्ञान प्राप्त गर्ने विद्यालयको रूपमा लिएर जानलाई के आपत्ति हुन्छ र? आपत्ति हुन्न नि सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि ती विद्यालयको लागि छुट्याइएको बजेटको आकार पनि कम छ। ती विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा, योग्य जनशक्ति उत्पादन गर्ने विद्यालयको रूपमा अगाडि बढाउनको निम्ति मन्त्रालयले विशेष व्यवस्था गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
विनियोजन विधेयकमाथिको पहिलो चोटि यो सेसनमा हामी छलफल प्रारम्भ गरेका छौँ। आज पहिलो दिन हामी चारवटा मन्त्रालयको विषयमा छलफल गर्दैथ्यौँ, तीनटामा झरेर अब छलफल गरेका छौँ। शिक्षा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कृषि मन्त्रालय बारेमा हामी छलफल गर्छौँ। सभामुख महोदय, पहिला म शिक्षाको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले पनि उच्च शिक्षा प्राप्त गर्नका लागि नेपाली नागरिकका छोराछोरी झन्डै वर्षको 1 खरबभन्दा बढी पैसा लिएर विदेश जानुपर्ने अवस्था छ। अघिल्लो वर्ष 1 खरब थियो भने यो वर्ष 1 खरब 42 अरबभन्दा बढी पैसा विदेशमा उच्च शिक्षा प्राप्त गर्न जाने नागरिकहरूले नेपालको रेमिटेन्स ल्याउनु पर्नेमा हाम्रो पैसा उता जाने अवस्था सिर्जना भएको छ। यसलाई स्वदेशमै राख्नका लागि शिक्षा मन्त्रालयले के पहल गरेको छ र कस्तो योजनाहरू तर्जुमा गरेको छ, यो विनियोजन विधेयकमाथि शिक्षा मन्त्रालयले स्पष्ट खाका तयार पार्न सके जस्तो मैले अनुभूति गरेको छुइनँ सभामुख महोदय। कमसेकम अहिले सामुदायिक विद्यालयमा फ्री विद्युतीकरण र फ्री वाइफाई गर्ने व्यवस्था मात्रै एउटा पोजिटिभ काम गरिदिएको भए एउटा शुभ सङ्केत जान्छ भन्ने अनुभव मलाई लागेको छ सभामुख महोदय। कसैको बारेमा व्यक्तिगत चर्चा चाहिँ गर्न चाहन्न म। आकाशबाट माछा झर्ने पद्धतिमा पनि मलाई धेरै विश्वास छैन, त्यतातिर पनि म प्रवेश गरिनँ। तर यहाँका राम्रा स्कुलहरूमा पढ्ने, विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने अनि विदेशमा पढेको उच्च शिक्षा त्यो दूर दराजमा पुर्याउन सकिएन भने त्यो प्राप्त गरेको शिक्षाको उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। कतिपय शिक्षा गाउँघरतिर काहीँ विद्यार्थी हुन्छन्, शिक्षक हुँदैन, काहीँ शिक्षक हुन्छन्, विद्यार्थी हुँदैन, काहीँ विद्यालय हुन्छन्, शिक्षक हुँदैन।
काहीँ विद्यालय र शिक्षक हुन्छन्, त्यसका लागि आवश्यक पूर्वाधार हुँदैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम छुट्याइएको केही रकम थियो, त्यो रकम स्थगित गरियो। तर हामीले काम गर्दा सभामुख महोदय, पब्लिक कन्जम्सनका लागि अथवा जनतालाई अहिले केही खपतका लागि मात्रै कुरा गर्ने, काम गर्ने, त्यो दूर दराजमा भवन भए ठाउँमा शिक्षक हुँदैनन्, शिक्षक भए ठाउँमा विद्यार्थी हुँदैनन्, विद्यार्थी भए ठाउँमा शिक्षक छैनन्, शिक्षा र विद्यार्थी भए ठाउँमा विद्यालयको भौतिक पूर्वाधार हुँदैन। यसका लागि के पहल गर्ने भन्ने नीति आएन भने हामीले शिक्षामा ठुलो उन्नति गर्ने अवस्था छैन सभामुख महोदय। कतिपय ठाउँमा गाउँमा त हामी अहिले विद्यालयहरूलाई मर्चिङ गरिरहेका छौँ, तर कति टाढासम्म एउटा विद्यार्थी हिँड्ने भन्ने थाहा छैन। काहीँ 8 जना विद्यार्थी हुन्छन्, 5 जना शिक्षक हुन्छन्, काहीँ 5 जना शिक्षक हुन्छन्, 200 विद्यार्थी 500 विद्यार्थी हुन्छन्। यसलाई कसरी लाने भन्ने शिक्षाको एउटा नीति आए जस्तो अनुभव मैले गरेको छुइनँ। यो शिक्षा असाध्यै महँगो भएको छ। कतिपय विद्यालयहरूमा फिस तिर्न र कपी बोक्न नसक्ने अवस्था विद्यार्थीहरूमा भएको छ। एउटा सानो कक्षामा जाँदै गरेको विद्यार्थीलाई त्यसको किताब झोलामा र वार्षिक त्यसको महिनावारी फिस बोकाएर पठाउने हो भने त्यो झोला बोक्न नसक्ने अवस्था सिर्जना भएको छ। यसका लागि सरकारले के नीति ल्याउने हो त्यो कुरा सरकारले तय गर्नुपर्छ भन्ने मलाई लागेको छ सभामुख महोदय। शिक्षक सङ्घसँग अथवा शिक्षकका प्रतिनिधिसँग हिजो गरेका हाम्रा सम्झौताहरू के के थिए त्यो बारे सम्झौता कार्यान्वयनको बाटोमा अहिले हामी गयौँ गयौँ न, त्यो बारेमा स्पष्ट एउटा खाका आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। पढ्नका लागि बाहिर मैले अघि नै भने खरबौँ पैसा बाहिर जानेलाई स्वदेशमै रोक्ने हामीसँग के योजनाहरू छन् त्यो बारेमा अहिलेसम्म स्पष्ट रूपमा आएको छैन। मैले फेरि पनि भने हामी बाहिर पढ्न जाने विद्यार्थीलाई जबसम्म नेपालमै यहाँ शिक्षा नीति असाध्यै राम्रो छ, यहाँको शिक्षाले रोजगारमूलक कार्यक्रमहरू हामी ल्याउन सक्छौँ भन्ने हामी विद्यार्थीहरूमा त्यो धारणा विकास गर्न जबसम्म सक्दैनौँ तबसम्म बाहिर जाने विद्यार्थीहरूलाई हामी रोक्न सक्ने प्रावधान छैन। त्यतातिर सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। कतिपय मान्छेहरूले गाउँघरको अवस्था नबुझ्दाखेरि मैले कसैलाई इङ्कित गर्न खोजेको होइन सभामुख महोदय, एउटा कुनै नीति बनाउने मान्छेलाई ताप्लेजुङ कहाँ पर्छ भनेर सोधिएछ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ 20 चोटि आए गए जति छ त्यो ताप्लेजुङ भनेर भनेछ। त्यो ठाउँको ज्ञान भएन भने हामी त्यो ठाउँको बारेमा जानकारी दिन सक्दैनौँ र ज्ञान भएको मान्छेलाई अनुभव र ज्ञानलाई त्यो ठाउँमा पुर्याउनका लागि नीति तय गरियोस् भन्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी श्रम तथा रोजगारको बारेमा कुरा गर्ने हो भने अझ फेरि मैले शिक्षाकै बारेमा भने अहिले पनि कतिपय पहाडी ठाउँमा विद्यालय भवनहरू स्तरीय बन्न नपाएका कारणले विद्यार्थीहरूलाई मर्जका नाउँमा अन्त लाने कारणले समस्याहरू उत्पन्न भएका छन्। विद्यालयमा छाना छाउने अवस्था छैन, कतिपय छाना छाउँदाखेरि पूर्वाधारहरू छैन, त्यसका लागि कार्यक्रमहरू स्पष्ट साथ आएका छैनन्। यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। केवल यहाँका काठमाडौँका ठुला विद्यालय र सामुदायिक विद्यालयको बदला बोर्डिङ स्कुलहरूलाई हेरेर नीति बनाउने काम नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। अब श्रमको बारेमा कुरा गरौँ सभामुख महोदय। वास्तवमा हामीले चुनाव अगाडि घोषणा पनि गऱ्यौँ, विदेश गएकालाई स्वदेशमै ल्याउने हाम्रो लक्ष्य हो भनेर, तर सबभन्दा बढी विदेश अहिले फेरि जाने पद्धतिको विकास भएको छ। हामीले कमसेकम श्रममा जाने मान्छेहरूलाई, श्रमिकहरूलाई फ्रीमा औष यहाँ त्यसको स्वास्थ्य चेकअपको हुने र आफूले गर्ने कामको बारेमा कमसेकम 2 महिना जानकारी हुने एउटा पद्धति, फ्रीमा जानकारी दिने पद्धतिको व्यवस्था गऱ्यौँ भने राम्रो हुने थियो। साथै ती देशमा जाने श्रमिकहरूलाई अथवा नागरिकहरूलाई जानकारी होस्, म यो देशमा जाँदा यति पैसा तिर्नुपर्छ, योभन्दा बाहेक तिर्नु पर्दैन भनेर एउटा बडापत्र राख्ने पद्धतिको विकास भयो भने ठगिने पद्धति अन्त्य हुन्छ। एउटा कामका लागि विदेश पठाइदिने, अर्को काम दिने, एउटा कम्पनीका लागि भनेर पठाउने, अर्को कम्पनीमा लगेर मान्छेहरू लानेर त्यहाँ मृत्युवरण गरेर आउने पद्धतिको अन्त्य गर्न अहिले पनि यो बजेटमा धेरै कुरा उल्लेख गरे जस्तो मैले देखेको छुइनँ सभामुख महोदय। वैदेशिक नाउँ कति मिठो छ, श्रम तथा रोजगार मन्त्रालय, रोजगार श्रम पनि नेपालमा छैन, रोजगार पनि छैन, अनि विदेशमै गएर रेमिटेन्सको कुरा गरिन्छ। रेमिटेन्सको कुरा गर्दा सभामुख महोदय, अहिले नेपालबाट सबभन्दा बढी रेमिटेन्स कहीँ गएको छ भने भारतमा गएको छ। भारतको 1 देखि 7 देशहरू महत्त्वपूर्ण देशहरू एक युएई, दुई युएसए हुँदै सातौँ देश नेपाल पर्दछ। रेमिटेन्स हाम्रोमा आउने भन्दा बाहिर जाने पद्धतिको बढी विकास भएको छ। यसका बारेमा सरकार मौन छ। सभामुख महोदय, मैले फेरि पनि भने निःशुल्क स्वास्थ्य परीक्षण र त्यसलाई जाने व्यवस्था गरियोस्। मैले यो किताबमा हेर्दै थिएँ, श्रम तथा रोजगार कार्यालयका कार्यालयहरू कुनै पनि कार्यालयहरू पहाडी एरियामा रहेनछन्। झापामा, मोरुङमा, धनुषामा, पर्सामा, मकवानपुरमा, काठमाडौँमा, कास्कीमा, रूपन्देही, बाँके र सुर्खेत जस्ता तराईका एरियामा मात्र रोज अफिसहरू राख्ने पद्धतिले पहाडका मान्छेहरूलाई त्यो ठाउँमा अलि सुविधा हुने कामहरू अहिले पनि बजेटमा नआएको कुरा अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब कृषिको बारेमा जाउँ थोरै सभामुख महोदय, म केही कुरा राख्न चाहन्छु, धेरै कुरा गर्न चाहन्न।
मान्य सदस्य,
हामी अहिले कृषि प्रधान मुलुकका रूपमा नेपाल चिनिएको छ। 90% अथवा त्यसलाई 70% कृषकहरूको धनीको मुलुक हो हामी भन्छौँ। तर हामी सम्पूर्ण नेपालमा चाहे कोदो भन्नुहोस्, चाहे तेल भन्नुहोस्, चाहे चामल भन्नुहोस्, चाहे दाल भन्नुहोस्, चाहे घिउ भन्नुहोस्, सम्पूर्ण विदेशबाट हामीले आयात गर्नुपर्नेछ। नेपालमा फ्रेस भेजिटेबल मात्र मैले हिजो एउटा डाटा हेरेँ सभामुख महोदय, भारतबाट अन्य देशमा पठाइने भेजिटेबल मध्ये सबभन्दा बढी बङ्गलादेशमा र दोस्रो नेपालमा पठाइँदो रहेछ फ्रेस भेजिटेबलका रूपमा। कमसेकम नेपालमा अर्ग्यानिक खाना पाइन्छ भन्ने एउटा सिद्धान्त मात्र विकास गऱ्यौँ भने नेपालमा पर्यटक पनि आउने र कृषिलाई अझ हामी अगाडि बढाउने लक्ष्यमा जान चाहन्छौँ। हामी 4 माना रोप्छौँ, 6 माना उत्पादन नहुने अवस्था छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
कृषि कमसेकम अन्त्य गर्छु सभामुख महोदय, कृषिका लागि थोरै भए पनि नेपालमा अर्ग्यानिक व्यवस्था गरियोस्। कृषकलाई भनेर मल अनुदानका लागि 72-27 अरब रुपियाँ छुट्याएको देखियो। तर आज मैले एउटा समाचार पढेँ, आज मात्र पनि एउटा कृषिका लागि मलका लागि आज मात्र हिजो देखेँ सल्यानको शारदा नगरपालिकामा मान्छेहरू लाइन लगाएर गरेछ। कमसेकम कृषि मन्त्रीलाई थाहा होस् यो समयमा मल चाहिन्छ, यो समयमा मल समयमा पुर्याउनुपर्छ भन्ने विकास भयो भने कृषकलाई अरू सहायता हुन्छ। कृषकलाई रोजगारका अवसरहरू कसरी दिन सकिन्छ त्यतातिर पनि सरकारले बोलोस्। धन्यवाद। बोलिएको कुराहरू प्रयोगमा आउन्, यसैका लागि फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।